नयाँ सरकारले पनि प्रहरीलाई गर्यो बेवास्ता, नीति तथा कार्यक्रममा समेटिएन नयाँपन, प्रहरीको जागिर छाड्ने बढ्दै। नयाँ सरकारबाट सुरक्षा निकायले ठूलो अपेक्षा गरेका थिए। विशेष गरी आन्दोलनपछि कमजोर मनोबल, बढ्दो कामको चाप र सेवा सुविधाको असन्तुलन झेलिरहेको नेपाल प्रहरी नीति तथा कार्यक्रममा आफूहरूका समस्या सम्बोधन हुने आशामा थियो। तर सरकारले ल्याएको नीति तथा कार्यक्रमले प्रहरी संगठनको आशा जगाउन सकेन, बरु पुरानै घोषणा दोहोरिएको भन्दै प्रहरी वृत्तमै निराशा बढेको छ। सरकारले नीति तथा कार्यक्रममा नेपाल प्रहरीको भौतिक पूर्वाधार, अनुसन्धान क्षमता र प्रविधिमा सुधार गरिने उल्लेख गरेको छ। साइबर सुरक्षा, वित्तीय अपराध अनुसन्धान, डिजिटल ठगी नियन्त्रण, फोरेन्सिक प्रणाली सुदृढीकरण जस्ता विषयलाई प्राथमिकतामा राखिएको दावी गरिएको छ। तर तीमध्ये धेरै संरचना पहिले स्थापना भइसकेका छन्। साइबर ब्युरो स्थापना भएको दशक नाघिसकेको छ भने आर्थिक अपराध महाशाखा पनि सञ्चालनमै छ। प्रहरी अधिकारी भन्छन्, नयाँ संरचना बनाइने घोषणा गरियो, तर भएका संरचनालाई कसरी प्रभावकारी बनाउने भन्ने योजना आएन। नेपाल प्रहरीसँग अहिले 2 करोड 90 लाख भन्दा बढी जनसंख्याको सुरक्षा जिम्मेवारी छ। 79,000 हाराहारी जनशक्तिले 1100 भन्दा बढी प्रकारका जिम्मेवारी निर्वाह गर्नु परेको अवस्था छ। जिल्ला, इलाका र विशेष ब्युरोहरूमा मुद्दाको चाप लगातार बढिरहेको छ। विशेष गरी साइबर अपराध, वित्तीय ठगी, लागु औषध र संगठित अपराधका घटनामा वृद्धि भए पनि त्यसअनुसार दक्ष जनशक्ति र प्रविधि उपलब्ध गराइएको छैन। एक उच्च प्रहरी अधिकृतका अनुसार अहिले प्रहरी संगठनमा प्राविधिक जनशक्तिको चरम अभाव छ। सरकारले AI, digital tracking, night vision camera जस्ता योजना ल्यायो, तर ती चलाउने जनशक्ति कहाँबाट ल्याउने भन्ने कुरा छैन, उनले भनेका छन्। नीति तथा कार्यक्रममा सीमा सुरक्षामा ड्रोन, ट्राफिक व्यवस्थापनमा डिजिटल प्रणाली, सडक दुर्घटना नियन्त्रणमा GPS tracking जस्ता घोषणा गरिएका छन्, तर तिनको कार्यान्वयनका लागि आवश्यक तालिम, क्षमता विकास र प्राविधिक संरचनाको स्पष्ट योजना छैन। प्रहरी संगठनभित्र अहिले अर्को गम्भीर समस्या भनेको बढ्दो निराशा हो। तल्लो तहका प्रहरी कर्मचारीका सेवाप्रतिको आकर्षण घट्दै गएको छ। कम तलब, अत्याधिक ड्युटी, पारिवारिक जीवनमा अवसर र सीमित सुविधाका कारण धेरै प्रहरी जागिर छोडेर विदेश जाने तयारीमा रहेको प्रहरी मुख्यालय स्रोतको भनाइ छ। एक विभागीय प्रमुख भन्छन्, 9 देखि 5 बजेसम्म काम गर्ने निजामती कर्मचारी भन्दा 24 घण्टा खटिनुपर्ने प्रहरीको सुविधा कम छ। नयाँ सरकारले यो असन्तुलन हटाउने अपेक्षा थियो, तर नीति तथा कार्यक्रमले त्यसतर्फ ध्यान दिएन। विश्लेषकहरूका अनुसार सरकारले डिजिटल नेपाल, सुशासन र प्रविधि मैत्री प्रशासनको काम गरे पनि त्यसको आधारभूत पक्ष जनशक्ति विकासलाई बेवास्ता गरेको छ। प्रहरी संगठनलाई आधुनिक बनाउने घोषणा गरिए पनि प्रहरीको वृत्ति विकास, मनोबल वृद्धि र सेवा सुरक्षाबारे मौन बस्नुले सरकारको प्राथमिकता स्पष्ट देखिएको टिप्पणी हुन थालेको छ। सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रम समग्रमा पुरानै योजनाको निरन्तरता जस्तो देखिएको विश्लेषण भइरहेको बेला सुरक्षा निकायभित्र पनि नयाँ सरकार पुरानै व्यवहार भन्ने गुनासो बढ्दो छ। प्रहरी संगठन अहिले प्रविधि, जनशक्ति र मनोबल तिनै संकटसँग जुधिरहेको छ, तर नीति तथा कार्यक्रममा त्यसको स्पष्ट समाधान नदेखिँदा धेरै प्रहरी कर्मचारी थप निराश बनेका छन्।
सबै आर्थिक कारोबारलाई डिजिटल प्लेटफर्ममा आबद्ध गरी नगदरहित, पारदर्शी र राजस्व चुहावटमुक्त अर्थतन्त्रको औपचारिकीकरण गरिनेछ। करका संरचनाको पुनरावलोकन गर्दै उद्यमी तथा मध्यमवर्गीय परिवारमाथिको बोझ घटाइनेछ। स्वैच्छिक कर अनुपालन, प्रविधि मैत्री राजस्व प्रशासन र शीघ्र कर विवाद समाधान प्रणाली मार्फत राजस्व प्रणालीलाई उद्यममैत्री बनाइनेछ। विभिन्न देशसँग दोहोरो करमुक्ति सम्झौता विस्तार गरिनेछ। प्रदूषण, पूर्वाधार र अन्य छरिएका शुल्कलाई क्रमशः एकीकृत हरित कर प्रणालीमा रूपान्तरण गर्ने नीति अवलम्बन गरिनेछ। भन्सार नाकामा न्यून विजेतीकरण नियन्त्रण गरिनेछ। मूल्य अभिवृद्धि लगायत सबै करको फिर्ता गर्ने प्रणाली स्वचालित र समयबद्ध बनाइनेछ।
सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी अन्तर्राष्ट्रिय मापदण्डको पूर्ण पालना गर्दै जोखिममा आधारित नियमन, सुपरिवेक्षण र अभियोजन प्रणाली लागू गरिनेछ। सहकारी संस्थाको नियमन र प्रभावकारी व्यवस्थापन गर्न राष्ट्रिय सहकारी नियमन प्राधिकरणको क्षमता सुदृढ गरिनेछ। समस्याग्रस्त सहकारी संस्थामा रकम जम्मा गरेका बचतकर्ताको रकम फिर्ता गर्न एकीकृत बचतकर्ता सुरक्षण कोष थापना गरी कर्जा असुली मार्फत बचतकर्ताको रकम फिर्ता गरिनेछ। कर्जा सूचना प्रणालीलाई सुदृढ गरी अत्यधिक ऋण, मिटर ब्याज र आर्थिक अपराध नियन्त्रण गरिनेछ। पुँजी बजारलाई सुरक्षित, प्रतिस्पर्धी र अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप विकास गरिनेछ। धितोपत्र नियमन, नेप्से तथा क्लियरिङ प्रणालीको पुनर्संरचना गर्दै संस्थागत लगानीकर्ता, पेन्सन कोष, बिमा, म्युचुअल फन्ड र गैर आवासीय नेपालीको सहभागिता विस्तार गरिनेछ। ऋण बजार, बन्ड बजार, ऋण बजार, बन्ड बजार, पूर्वाधार बन्ड र जोखिम व्यवस्थापन उपकरण विकास गरी दीर्घकालीन पुँजी निर्माण गरिनेछ। वैकल्पिक विकास वित्त, डायस्पोरा पुँजी र निजी लगानी परिचालन गरी पूर्वाधार वित्त पोषणको नयाँ मोडल लागू गरिनेछ। वैदेशिक सहायता, ऋण र निजी क्षेत्रको लगानीलाई उच्च प्रतिफल दिने आयोजनामा केन्द्रित गरिनेछ। रूपान्तरणकारी योजनालाई स्पष्ट लक्ष्य, निश्चित बजेट र कडा समय सीमासहित अघि बढाइनेछ। आयोजना प्रमुखसँग कार्य सम्पादन सम्झौता, डिजिटल प्रगति ट्र्याकिङ, जग्गा प्राप्ति र वन सम्बन्धी अवरोध समाधान गर्दै आयोजना सम्पन्न नभएसम्म प्रमुख जनशक्तिको जिम्मेवारी हेरफेर नहुने व्यवस्था गरिनेछ। सार्वजनिक खर्चलाई परिणाममुखी बनाउँदै सार्वजनिक संस्थान सुधार, खर्च कटौती र चुस्त सेवा प्रवाहलाई प्राथमिकता दिइनेछ। सार्वजनिक संस्थानको वर्गीकरण गरी गाभ्ने, निजी क्षेत्रसँग सहकार्य गर्ने, रणनीतिक साझेदार भित्र्याउने वा विनिवेश गर्ने स्पष्ट नीति लागू गरिनेछ।